सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको समाचार बाहिरिएसँगै हर्क साम्पाङले के भने त? उहाँले फेसबुकमा आफ्नो स्ट्याटस अपडेट गर्दै लेख्नुभएको छ, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाई भारत भ्रमण निकट भविष्यमै हुने भन्ने समाचार बाहिरिएको छ। भ्रमण उपलब्धिमूलक रहोस्, महाकाली सीमा अतिक्रमण बन्द गरियोस् र लिम्पियाधुरा लिपुलेखमा नाका खोल्दा नेपालको स्वीकृति अनिवार्य लिने प्रबन्ध मिलाइयोस्, यति भए पुग्छ अहिलेलाई भनेर उहाँले भन्नुभएको छ। र यो सँगसँगै, यो स्ट्याटस सँगसँगै उहाँले भिडियो मार्फत पनि यही कुरा भन्नुभएको छ। अब यसमा यदि प्रधानमन्त्री बालेन्द्र शाह निकट भविष्यमा भारत भ्रमणका लागि जाने हो भने विगतका दिनमा जस्तै सामान्य तरिकाले घुम्ने फर्किने भन्दा पनि राष्ट्रिय मुद्दाहरू लिएर जुन केही सीमा विवादको कुराहरू सुल्झिएको छैन त्यो कुराहरूलाई दुई राष्ट्रबीचको, अझ दुई राष्ट्र मात्र होइन तिनै राष्ट्र चीन सहितलाई जोडेर तिनै देशको सम्बन्धलाई अझ बलियो कसरी बनाउने भन्ने तरिकाको, भन्ने प्रकारको तर्क, आफ्नो माग चाहिँ राख्नुपर्छ, आफ्नो प्रस्ताव चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हामी नेपाली सम्पूर्णको यो माग हो। किन त भने महाकाली नदीमा भारतले एकलौटी रूपमा आफ्नो सीमातर्फको भूभागमा तटबन्ध गर्दै गएको छ भन्ने समाचारहरू पनि बाहिरिएको छ। भोलिको दिनमा त्यसरी तटबन्ध गर्दै जाँदाखेरि नेपालको बिना स्वीकृति त्यसरी तटबन्ध गर्दै जाँदाखेरि अथवा स्वीकृति विगतको सरकारसँग लिएको रहेछ भने पनि भोलिको दिनमा भारततर्फ तटबन्ध गर्दाखेरि नदीको बहाव त परिवर्तन हुने सम्भावना हुन्छ नि। भारतको तर्फबाट तटबन्ध गरेपछि त त्यहाँको भूभाग भनेको कडा हुन्छ, त्यो कडा भएपछि नरम भागतिर नदीको बहाव परिवर्तन हुने सम्भावना हुन्छ। त्यही भएर भोलि सीमा विवादहरू सिर्जना हुन सक्छ, होइन, नेपाली भूभागहरू डुबानमा पर्न सक्छ। त्यही भएर त्यस्ता कुराहरूलाई संवेदनशील रूपमा उठाउनु पर्ने हुन्छ। त्यसपछि अर्को कुरा भनेको हर्क साम्पाङले भन्नुभएको छ कि लिपुलेख र लिम्पियाधुरामा भारत र चीनले एकलौटी रूपमा नाका सञ्चालन गर्ने, भविष्यमा चाहिँ नाका सञ्चालन गर्ने सम्भावना देखिएको छ। जुन भूभाग नेपालको लिम्पियाधुरा र लिपुलेख नेपालको हो भने हामीले नेपालको हो भनेर मानेका छौँ, जुन फेरि भारतले आफ्नो त्यसमा अधिकार जमाएर बसेको छ। त्यो क्षेत्रमा पनि त्यो भूभाग नेपालको हो भने पक्कै पनि नेपालसँग स्वीकृति त लिनु पर्यो, त्रिपक्षीय सम्झौता हुनुपर्छ। त्यहाँ चीन, नेपाल र भारतको मैत्रीय हिसाबले हुनुपर्छ, मैत्रीय हिसाबले छलफलबाट चाहिँ त्यो सुल्झिनुपर्छ भन्ने प्रकारको उहाँले आफ्नो विचार राख्नुभएको छ। पक्कै पनि त्यो आवश्यकता छ। मात्र भ्रमण, मात्र घुम्ने भन्दा पनि त्यसमा राष्ट्रिय स्तरका विभिन्न खालका जुन मिल्न नसकेका कुराहरू छन् ती कुराहरूलाई महत्त्वपूर्णताका साथ राखेर गर्नु एकदम उपयुक्त हुनेवाला छ। यसमा तपाईँको विचार के छ? हर्क साम्पाङको विचारप्रति तपाईँ सहमत हुनुहुन्छ त? पक्कै पनि हुनु पर्यो, होइन? तपाईँको आफ्नो विचार कमेन्ट गर्नुहोला।